यी वास्तविक कुराहरू हुन्, यी मोटिभेसन होइन। फेरि घरमा गएर आज पुष्प सरले दह्रो मोटिभेसन दियो भने पनि त्यो अर्को दुर्भाग्य हो। र घरिघरि यो हर्बोमा बिजनेस स्कुलमा अहिले म चेयरम्यान छु, भोलि को हुनुहुन्छ थाहा छैन, यो घरिघरि मोटिभेसन चाहियो भनेर लिडरले नमागे हुन्छ। तपाईँले त मोटिभेसन दिएला, त्यो मोटिभेसन दिन आउनेलाई चाहिँ कसले मोटिभेसन दियो नि? कहाँबाट मोटिभेसन लिएर आउँछ? मलाई मोटिभेसन कसले दिने? आत्मादेखि मैले मेरो कर्तव्य बोध गरेको छु, म मेरो आत्मालाई कन्ट्रोल गरेर म एउटा विषय प्रधान कम्पनीमा लागेको छु, त्योभन्दा ठुलो मोटिभेसन के चाहियो? मोटिभेसन के चाहियो? हामीले गाँजा बेच्ने भने हो, अफिम बेच्ने भने हो, दुई नम्बरी काम गर्ने भने हो, कुनै मान्छेलाई किडन्याप गर्ने भने हो। हामीले नेपालको जडीबुटी विश्व बजारमा लान्छौँ भने चाहिँ के को मोटिभेसन चाहियो? अनि पैसा तिरेर होटेलमा जाने, मोटिभेसन सुन्ने, मोटिभेसन कस्तो? फलानु कुखुराले स्याललाई त्यसो भन्यो, स्यालले हात्तीलाई यी खा भन्यो, त्यही हो मोटिभेसन? के भनेको त्यो? कुनै कुखुरो अहिलेसम्म बोलेको सुनेको छ? तपाईँका मोटिभेटरहरूको कुरा सुन्न थाल्नु भने त्यहाँ रुख पनि हिँड्न थाल्छ, ढुङ्गा पनि बोल्न थाल्छ, तालहरू नाच्न थाल्छन्। त्यही हो मोटिभेसन। त्यसले गर्दा तपाईँको व्यापार हुने? प्रष्टसँग लेख्दैछ भिजन मिसनमा के गर्ने भनेर। के को मोटिभेसन? कर्तव्य बोध गर्नुहोस्। जसरी हाम्रा पुर्खाले बुद्धि नपुर्याउँदाखेरि आज हामीले दुःख पायौँ नि, त्यसै गरी हाम्रो 3 पुस्ता मुनिको मान्छेले दुःख नपाओस् भनेर यो पुस्ताले योगदान गर्नुहोस् त। कसरी देश सप्रिँदैन? देश बनाउनलाई नेता चाहिन्छ, नेताले भिजन मिसन दिनुपर्छ। 3 वर्ष अगाडि आएर हामीलाई नेपालको जडीबुटी बेच भनेर कसले भनेको थियो? म्यानेजमेन्ट बोर्डलाई सोध्नुहोस् त। ब्याङ्ककबाट हामी फर्किँदाखेरि मनमन्दै कुडिँदैखेरि हामीले सोचेको, हामी जे जस्तो स्थिति भयो भने जडीबुटी पनि बेच्छौँ, यो विदेशीको झोला बेच्दाखेरि हामीलाई कहिले यता पुऱ्यायो कहिले उता पुऱ्यायो, अब हामी विदेशीको प्रोडक्ट बेच्दैनौँ भनेर हामीले गरेको डिसिजन हो, यो टिमले गरेको डिसिजन हो। र तपाईँहरूलाई यिनै नेताहरूको बराबर क्यापेसिटी छ कि छैन भन्ने कुरो लाग्छ भने अर्को घोषणा गरिदिन्छु म आज। ल, सबैभन्दा ठुलो संसारको पावरफुल सिस्टम भनेको पब्लिक गोलबन्द भएपछि त्यो सिस्टम सबैभन्दा ठुलो कुरो हो, भनेको नागरिक समाजै सबैभन्दा ठुलो इज्जतिलो फोरम हो। म घोषणा गर्छु नागरिक समाजको तर्फबाट आजको मितिले 51 दिनभित्र आर्थिक क्रान्तिको लागि हाम्रो मोर्चा भनेर एउटा मोर्चा गठन गर्छौँ हामी। ल, यिनीहरूको प्रत्यक्ष चुनाव आउनुभन्दा अगाडि यिनीहरू यो कुर्सीकै भागभन्डा लडिरहन्। अब कति 18-19 वटा त पावरफुलै छन्, एकले अर्कालाई भित्तामा पुर्याइरहन्। तर तपाईँ हामी गोलबन्द हुँदै जाउँ, 81 जना मान्छे दिनुहोस् मलाई, नेपालभरिबाट 81 जना मान्छे दिनुहोस्। एक छाक नखाएर भए पनि यो मुलुकमा केही न केही नगरिकन यो धरती छोड्दैन। ल, साथ दिनुहुन्छ? काम गर्ने हो, च्यालेन्ज गर्ने हो, देखाइदिउँ नेपालमा कस्ता मान्छे छन् भनेर, सबै रोजीरोटीको लागि पछि लाग्ने मान्छे छैनन् भनेर देखाइदिउँ। 3 वर्षमा यिनीहरूको प्रत्यक्ष चुनाव हुनुभन्दा अगाडि नेपालमा कस्तो संस्था बन्यो, नागरिक समाजको तर्फबाट कस्तो संस्था बन्यो र व्यवसायीहरूको हकहितको लागि लागेर कति मान्छेलाई रोजीरोटीको ग्यारेन्टी दियो भनेर देखाइदिउँ। 3 वर्षभित्र यिनीहरूलाई साथ दिने हो। ल, साथ दिनुहुन्छ भने तपाईँहरूको टिममा छलफल गर्नुहोस्। दसैँभन्दा अगाडि मलाई जम्मा 81 जना मान्छे चाहिएको छ, प्लान म दिन्छु, छलफल मिटिङमै हुन्छ, सबै तरिकाबाट चलौँ। र हेर्नुहोस्, हामी एक छाक खाउँ तर हाम्रो सन्ततिले 3 छाक आनन्दले खान पाओस्। र यो कुनै व्यक्तिले, कुनै मन्त्री र त्यो के भोलि राजनीति गरेर मन्त्री र राष्ट्रपति हुनलाई बोलेको भाषण होइन। म तपाईँहरूको अगाडि यहाँ जति जे जति हुनुहुन्छ सबैलाई कसम खाएर भन्छु, नेपालको गभर्मेन्ट स्तरको राष्ट्रपतिसम्म आजीवन म खान्न, तर यिनीहरूको भन्दा बढी काम गर्छु। राष्ट्रपति मन्त्री पाए के यी सङ्घ संस्थाका यी के के एपोइन्टेड पोस्ट त छोडिदिनुहोस्, मन्त्रीदेखि लिएर राष्ट्रपति दियो भने नि म राष्ट्रपति खान्न। ल, म राष्ट्रपति तपाईँहरूलाई बनाउँछु, ल गोलबन्द हुनुहोस् न। तर यहाँ ताली ठोक्ने, घरमा गएर श्रीमतीलाई कथा सुनाउने, अनि भोलिबाट हर्बोमा थुतुनो नदेखाउने हो भने फेरि यो ताली पनि नबजाउनुहोस्। हर्बो इन्टरनेसनल ख्यालख्याल गर्नलाई सङ्गठित संस्था होइन, मरिजाने होइन, ख्यालख्याल गर्नलाई यो संस्था हुँदै होइन। यहाँ त बहुत एकदम ऊर्जा लिएर आउनुपर्छ र एग्रेसिभ काम गरेर सामाजिक दायित्व लिनुपर्छ, त्यो कम्पनी हो यो। आजसम्म कुनै कम्पनीले यसरी बोलाएर तपाईँहरूलाई मार्केटरहरूलाई राखेर यसरी कार्यक्रम गरेर सुन्नुभएको?